प्रदर्शनीको आज चौथो दिन हामीले औद्योगिक प्रदर्शनी अवलोकनसँगै हाम्रा उद्यमशीलतालाई पनि शब्दका माध्यमबाट, गजलका माध्यमबाट कसरी व्यक्त गर्न सकिन्छ भन्ने मनासायका साथ आज यो कार्यक्रममा आयोजना गरिरहेका छौँ। यस कार्यक्रममा प्रोटोकल अघि स्थापित भइसकेको छ। ड्यासमा आसीन सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू यहाँ उपस्थित तपाईँ सम्पूर्ण महानुभावहरूमा म उद्योग सङ्घको तर्फबाट यहाँलाई स्वागत गर्न चाहन्छु। विशेषतः निकासी प्रवर्धन उद्योग मन्त्रालय अन्तर्गत निकासी प्रवर्धन केन्द्रबाट पाल्नुभएका सरहरू, गजलसँग सम्बन्धित सरहरू लगायत उद्यमशीलतामा रहनुभएका सम्पूर्ण महानुभावहरू, तपाईँ सम्पूर्ण महानुभावहरूमा म अभिवादन व्यक्त गर्न चाहन्छु। आज हामी निर्धारित समयभन्दा केही ढिला पनि भइसकेका छौँ। हामी आज अफिसियली रूपमा हाम्रा स्टलहरूलाई अवलोकन गर्ने, हाम्रो अवलोकनकर्ता महानुभावहरूसँग राय सुझाव लिने र ती राय सुझावलाई लिएर आगामी सिरिजहरूमा केही सुधार गर्नुपर्नेछ भने सुधार गर्ने र हामी र उहाँहरूका बिचमा पनि बिजनेस एक्सचेन्ज गर्ने मनसायका साथ हरेक स्थलमा गएर उहाँहरूसँग केही वार्तालाप गर्ने आज हामीले कोसिस गऱ्यौँ। मोटामोटी 2.5 घन्टा हामीले त्यो समयमा बितायौँ। त्यो कारणले गर्दा पनि आज हामीले यो गजलको कार्यक्रममा थोरै ढिलो भएकोमा आयोजकको तर्फबाट माफी चाहन्छु, सभापतिको तर्फबाट। भने म लामो समय नलिकन यहाँ धेरै गजलका स्रष्टाहरू हुनुहुन्छ। हामी विद्यार्थी हुँदादेखि मैले सुनेका अञ्जनी सरको नामदेखि लिएर धेरै व्यक्तित्वहरू हुनुहुन्छ। म धेरै जसो समय उहाँहरूलाई ह्यान्डओभर गर्दै यहाँहरूको गजलले पनि पलायन भएका युवाहरूलाई देशमै बसेर उद्यमशीलता गर्ने वातावरणमा ऊर्जा मिलोस् भन्ने शुभभाव राख्दै यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम, जय उद्योग।
सम्पूर्ण हाम्रो अतिथिज्यूहरूलाई, गजलकारज्यूहरूलाई, स्रष्टाहरूलाई स्वागत गरेर गइसक्नु भएको छ। पक्कै पनि चितवन उद्योग सङ्घले कला साहित्यलाई माया गर्ने त पहिलेदेखिबाट नै हो। यसलाई देखाउने मौका भने आज गजल मञ्च चितवनसँगको सहकार्यको माध्यमबाट पाएको छ। धेरै पहिलेदेखि नै कार्यक्रम गर्न सकिन्छ कि भनेर सल्लाह गरिरहेका थियौँ, तर अहिले इन्स्ट्यान्ट जस्तै भयो एक हिसाबले यो कार्यक्रम, तर जे भयो ठिक भयो जस्तो लागिरहेको छ मलाई। हामी अब अबेर नगरिकन गजल नै सुन्नेछौँ। यति बेला आफ्नो गजलसहित स्टेजमा उपस्थित भइदिनु हुनको लागि मैले प्रिय गजलकार प्रेम कणेलज्यूलाई अगाडि आमन्त्रण गरेँ। प्रेम कणेलज्यू आफ्नो गजलसहित उपस्थित भइदिनु हुन अनुरोध गरेँ।
युद्धमा गोली हानाहान हुन्छ, सदनमा कुर्ची तानातान हुन्छ। युद्धमा गोली हानाहान हुन्छ, सदनमा कुर्ची तानातान हुन्छ। गाउँ रगतको बाढीमा डुब्छ अनि सहरमा रक्तदान हुन्छ। अब म मेरो गजल वाचन सुरु गरेँ। मन मिल्दो मित हजुर कहाँ पाइएला, मन मिल्दो मित हजुर कहाँ पाइएला, भाखा मिल्दो गीत हजुर कहाँ पाइएला। हर बिहान हर साँझ जलेकै छ यो मुटु, हर बिहान हर साँझ जलेकै छ यो मुटु, जलन मेट्ने शीत हजुर कहाँ पाइएला। स्वार्थी छन् आँखाहरू, स्वार्थी छ मानव, स्वार्थी छन् आँखाहरू, स्वार्थी छ मानव, चोखो मिठो प्रीत हजुर कहाँ पाइएला। भाखा मिल्दो गीत हजुर कहाँ पाइएला। कहीँ कतै जितिएन वर्तमानमा सत्यतालाई अँगाल्दा, कहीँ कतै जितिएन वर्तमानमा सत्यतालाई अँगाल्दा, मेरो लागि जित हजुर कहाँ पाइएला, मन मिल्दो मित हजुर कहाँ पाइएला। बाँसुरीको धुन झैँ द्वितीयाको जुन झैँ, बाँसुरीको धुन झैँ द्वितीयाको जुन झैँ, मन बुझाउने सङ्गीत हजुर कहाँ पाइएला, मन मिल्दो मित हजुर कहाँ पाइएला, भाखा मिल्दो गीत हजुर कहाँ पाइएला। हस्त धन्यवाद।
भेटियोस् भनेर मैले कामना गर्छु। यही बिचमा मैले सम्झिन चाहेँ नेत्रजी पन्त, हाम्रा लोकप्रिय लोक तथा दोहोरी गायक, उहाँलाई मैले आज तपाईँ चाहिँ दर्शक दीर्घामा बस्नुपर्छ भनेको थिएँ, मैले बिर्सेछु। एकचोटि उठेर यहाँले अभिवादन गरिदिन अनुरोध गरेँ। नेत्रजी पन्तलाई एकचोटि मैले जोरदार तालीको अपेक्षा गरेँ। अब भने फेरि हामी अर्को गजल सुन्नेछौँ। अर्का गजलकार हुनुहुन्छ भानु सापकोटाज्यू, यहाँलाई आफ्नो गजलसहित उपस्थित भइदिन अनुरोध गरेँ र तयारी अवस्थामा रहिदिनु हुनको लागि मैले सरगम पारुलाई अनुरोध गरेँ। यसो गर्दाखेरि समय बचत हुन्छ होला भन्ने मैले ठानेको छु। सरगम पारुज्यू यहाँ तयारी अवस्थामा रहिदिनु होला र त्यसपछि रामलाल कुमार सरको पालो छ, यहाँलाई पनि स्ट्यान्ड बाई रहिदिनु हुन मैले अनुरोध गरेँ।
उद्योग सङ्घ चितवन र गजल मञ्च चितवनले जुन गजलको कार्यक्रम आयोजना गरेर हामीलाई बोलाएको छ, यसका लागि गजल मञ्च चितवन र उद्योग सङ्घ चितवनप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। उद्योग र उद्यमीहरू अथवा व्यवसायीहरू सधैँ नाफा घाटामा रहिरहनुहुन्छ। त्यो नाफा घाटाबाट पनि अलिकति साहित्यलाई माया गरेर, गजललाई माया गरेर यसरी एउटा माहौल दिनुभएको छ, समय दिनुभएको छ। त्यसैले उपस्थित सम्पूर्णको तर्फबाट उद्योग सङ्घ चितवनलाई जोरदार ताली बजाएर सम्मान गरिदिनु हुनका लागि अनुरोध गर्छु कि हरेकचोटि नाफा र घाटा बाहेक पनि यसरी जोडिन खोज्नु भएको छ। यसका लागि यो एउटा अन्य क्षेत्रका लागि पनि यो सिकाइ हुन सक्छ, त्यसका लागि म अनुरोध गर्न चाहन्छु। र विशेष गरी आज उद्यमशील गजल भन्नुभएको रहेछ। मसँग उद्यमशील त छैन, तर पनि एउटा गजल तयार गरेको छु। वास्तवमा हामी हाम्रो पेट भर्नका लागि गफले भरिँदैन, उद्यमी बन्नुपर्छ, व्यवसायी बन्नुपर्छ अथवा केही न केही गर्नुपर्छ, त्यत्तिकै पेट भरिन्न, गफले मात्र पेट भरिन्न। कता कता यही कुरालाई लिए पनि उद्यमी बन्नुपर्छ भन्ने अलिअलि छोयो कि जस्तो लाग्छ। म आफ्नो गजल वाचन गर्छु। गफले पेट भरिँदैन मालिक, गफले पेट भरिँदैन मालिक भोकाएको बेला, गफले पेट भरिँदैन मालिक भोकाएको बेला, चाहिँदैन हजुरको दया करुणा अघाएको बेला। गफले पेट भरिँदैन मालिक भोकाएको बेला, चाहिँदैन हजुरको दया करुणा अघाएको बेला, गाउँकै ठुलो घर छ भनेर धाक लगाउँछ छोरो, गाउँकै ठुलो घर छ भनेर धाक लगाउँछ छोरो, बाआमा छन् भन्ने बिर्सियो आज घर बनाएको बेला, चाहिँदैन हजुरको दया करुणा अघाएको बेला। पासपोर्ट बेचेर सरकारले दायित्व निभाएकै छ, पासपोर्ट बेचेर सरकारले दायित्व निभाएकै छ, खालि विरोध मात्रै गर्छौ तिमी काम नपाएको बेला, चाहिँदैन हजुरको दया करुणा अघाएको बेला। बा डोको नफाल्नु है हजुरबालाई फाल्नु अघि, बा डोको नफाल्नु है हजुरबालाई फाल्नु अघि, भोलि चाहिन्छ डोको मलाई हजुर निधाएको बेला, चाहिँदैन हजुरको दया र करुणा अघाएको बेला। अन्तिम छ। पखेटा काटेर चरालाई बार बार उड भन्छौ, पखेटा काटेर चरालाई बार बार उड भन्छौ तिमी, उडेन भनेर दोष दिन्छौ बिचरो फटफटाएको बेला, चाहिँदैन हजुरको दया करुणा अघाएको बेला, गफले पेट भरिँदैन मालिक भोकाएको बेला। धन्यवाद।
भनिसक्छौँ। उहाँलाई फेरि पनि जोरदार तालीको अपेक्षा गरेँ मैले। साथीहरू, एउटा सर्जकले अर्को सर्जकलाई प्रेज गर्नलाई चाहिँ कन्जुसाइ नगरौँ भनेर मैले यहाँनिर मुखै फोरेर भने हजुरहरूलाई। र मैले यहाँनिर एउटा फेरि आसन ग्रहण गराएँ चितवन उद्योग सङ्घका पूर्व अध्यक्ष आदरणीय राजु पौडेल सरलाई अगाडि आसन ग्रहण गराएँ मैले। होइन, यहाँ अगाडि बसाएपछि कारवाही गर्ने हो सर।
माया प्रेमको कुरा हुनेछ, सिन्दुर पोते हातमा रातो चुरा हुनेछ, मेरो पनि माया प्रेमको कुरा हुनेछ। वर्षौंदेखि गुम्सिएका मेरा रहरहरू, वर्षौंदेखि गुम्सिएका मेरा रहरहरू धेरै छैन अब छिट्टै पुरा हुनेछ। नमस्कार सम्पूर्णलाई, धन्यवाद कार्यक्रम सञ्चालकज्यू। म अर्को गजल सुरु गर्न चाहन्छु, गजल पुरानै हो। अर्कैले भर्छ यो सिउँदो भोलि हेर्छौ कसरी, अर्कैले भर्छ यो सिउँदो भोलि हेर्छौ कसरी, लैजान्छन् अनि चढाई डोली हेर्छौ कसरी, अर्कैले भर्छ यो सिउँदो भोलि हेर्छौ कसरी। रङ्गिन छ सिउँदो रङ्गिन जीवन झन् फिक्का होला, रङ्गिन छ सिउँदो रङ्गिन जीवन झन् फिक्का होला, त्यही बेला लाको त्यो रातो चोली हेर्छौ कसरी, लैजान्छन् अनि चढाई डोली हेर्छौ कसरी। गर्दिन भन्थे निम्तो नि तिमीलाई बिहेमा आऊ भनी, गर्दिन भन्थे निम्तो नि तिमीलाई बिहेमा आऊ भनी, खोसिँदाखेरि काखैको सोली हेर्छौ कसरी, त्यही बेला लाको त्यो रातो चोली हेर्छौ कसरी। बिहेमा आउँछौ, बिहेमा आउँछौ हेर्न मन लाग्ला हुनेछु घुम्टोमा, बिहेमा आउँछौ हेर्न मन लाग्ला हुनेछु घुम्टोमा, पराईको नासो त्यो हातले खोली हेर्छौ कसरी, खोसिँदाखेरि काखैको सोली हेर्छौ कसरी। गजलको अन्तिम शेर, नआए तिमी मेरो मन दुख्ला आएसी देखिन्छ, नआए तिमी मेरो मन दुख्ला आएसी देखिन्छ, मुटुमा लाको त्यो तिखो गोली हेर्छौ कसरी, लैजान्छन् अनि चढाई डोली हेर्छौ कसरी। धन्यवाद।
वर्तमान सचिव गजलकार सरगम पारूलाई तर अरूले कसरी हेर्छ भनेर बिहे नगरी बस्न चाहिँ भएन, बिहे चाहिँ गर्नुपर्छ पक्कै पनि। मैले यहाँनिर फेरि सम्झिन चाहेँ चितवनका समीक्षक एवं कवि आदरणीय उदय अधिकारी सर, यहाँलाई आसन ग्रहणको लागि अनुरोध गरेँ। सरलाई आज मैले काम गर्ने ठाउँ चिनाउन पाएँ सर। त्यस्तै गरी लेखक तथा कवि गायत्री अधिकारी म्याम, यहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गरेँ। र हामीले पूर्व उद्घोष गरेका थियौँ। अब हामी रत्नगरका गजलकार रामलाल कुमाल, सरी कालिका सर पनि सम्झेँ, कालिकाका गजलकार रामलाल कुमालज्यूलाई सुन्नेछौँ। हाम्रो सुरुवातमा भेट रत्नगरमा भएको थियो, त्यस कारणले मैले रत्नगर सम्झेछु सर। यसपछि सीता रेग्मीज्यूलाई
आसीन र ड्यासको सम्मुख आसीन सबैमा साहित्यिक नमस्कार। ऋणै ऋणको जिन्दगी समापन गर्नु छ, ऋणै ऋणको जिन्दगी समापन गर्नु छ, एउटा मृगौला छ बिक्रीमा विज्ञापन गर्नु छ। हजुर नमस्कार। हामीलाई अलिकति ढिलो जानकारी भए अनुसार यस उद्यमशील सम्बन्धी गजल लेख्न भ्याइएन र म मेरो अर्को गजल वाचन गर्ने अनुमति चाहन्छु। जन्म त लिएकै हो आमाको कोखबाट खुङ्खार भएर, ए हजुर जन्म त लिएकै हो आमाको कोखबाट खुङ्खार भएर, आज मर्न खोज्दैछु म तिम्रो मनबाट तिरस्कार भएर, आज मर्न खोज्दैछु म तिम्रो मनबाट तिरस्कार भएर, अलिकति दिलमा ठाउँ दिएको भए पनि त भइहाल्थ्यो, अलिकति दिलमा ठाउँ दिएको भए पनि त भइहाल्थ्यो, बस्छु भनेकै थिएँ जिन्दगीभर तिम्रो चौकीदार भएर, आज मर्न खोज्दैछु म तिम्रो मनबाट तिरस्कार भएर, निभ्ने चेष्टा गर्दै थियो, निभ्ने चेष्टा गर्दैछ दियो, हावा चलेन तेल सकिएन। ए हजुर निभ्ने चेष्टा गर्दै थियो दियो तेल सकिएन हावा चलेन, समयलाई हतार नहुँदो रहेछ कसैलाई हतार भएर, बस्छु भनेकै थिए जिन्दगीभर तिम्रो चौकीदार भएर, भन्दै थिए सरगमजी, भन्दै थिए दिलको डाक्टर बन्नु टुटेको दिल जोड्नु, भन्दै थिए दिलको डाक्टर बन्नु टुटेको दिल जोड्नु, आफै टुटेको दिल लिएर बाँचेको छु गलत उपचार भएर, समयलाई हतार नहुँदो रहेछ कसैलाई हतार भएर, भगवान भएर मात्रै हो, भगवान भएर मात्रै हो रामले प्रतिकार नगरेको पनि, भगवान भएर मात्रै हो रामले प्रतिकार नगरेको पनि, विक्षिप्त बनेका थिए राम पनि सौताने व्यवहार भएर, आज मर्न खोज्दैछु म तिम्रो मनबाट तिरस्कार भएर, बस्छु भनेकै थिए जिन्दगीभर तिम्रो चौकीदार भएर, समयलाई हतार नहुँदो रहेछ कसैलाई हतार भएर, आफै टुटेको दिल लिएर बाँचेको छु गलत उपचार भएर। हस्, धन्यवाद।
लागि गजलकार रामलाल कुमारज्यूलाई फेरि पनि धेरै धेरै धन्यवाद। सर, समयको अगाडि कसैको पनि केही लाग्दैन, हामी सबै समय र परिस्थितिका दास हौँ। यति बेला हामी सीता रेग्मीज्यूका शेरलाई सुन्नेछौँ। त्यसपछि तयारी अवस्थामा रहिदिनु हुन मैले देवेन्द्र सापकोटाज्यू र सिरु सिलवाललाई अनुरोध गरेँ। यति बेला हामी सीता रेग्मीज्यूका शेरहरू सुन्नेछौँ।
यस्तै हो सारा जगत फरक पर्छ नि यहाँ, भन्छौ यस्तै हो सारा जगत फरक पर्छ नि यहाँ, लाग्ला तिमीलाई सबै फगत फरक पर्छ नि यहाँ, भन्छौ यस्तै हो सारा जगत फरक पर्छ नि यहाँ, लाग्ला तिमीलाई सबै फगत फरक पर्छ नि यहाँ। झिङ्गाको पछि लाग्दा कहाँ पुग्छौ अनि मौरीको पछि लाग्दा कहाँ, झिङ्गाको पछि लाग्दा कहाँ पुग्छौ अनि मौरीको पछि लाग्दा कहाँ, गर्दछौ तिमी कसको सङ्गत फरक पर्छ नि यहाँ। धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। आजको यस गरिमामय कार्यक्रमका आदरणीय अध्यक्षज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिगण लगायत यहाँ उपस्थित सम्पूर्ण साहित्य अनुरागी मनहरूमा हार्दिक नमन व्यक्त गर्दछु म सीता रेग्मीको तर्फबाट। हाल म कृषि तथा वन विज्ञान विश्वविद्यालयमा छैटौँ सत्रान्तमा अध्ययनरत छु। यति भन्दै म आफ्नो गजलतर्फ नै लाग्छु। गोरो मान्छेको पनि मन चाहिँ कालो आइदिन्छ, गोरो मान्छेको पनि मन चाहिँ कालो आइदिन्छ, सुख एकैछिन बस्छ फेरि दुःखको पालो आइदिन्छ। गोरो मान्छेको पनि मन चाहिँ कालो आइदिन्छ, सुख एकैछिन बस्छ फेरि दुःखको पालो आइदिन्छ। तपाईले डिग्रीसम्म पढ्नुको के अर्थ रह्यो जब, तपाईले डिग्रीसम्म पढ्नुको के अर्थ रह्यो जब तपाईलाई नैतिकताको पाठ सिकाउन गोठालो आइदिन्छ। गोरो मान्छेको पनि मन चाहिँ कालो आइदिन्छ। बल्ल बल्ल निदाउन मात्र के लागेको हुन्छु म, कहिलेकाहीँ यस्तो पनि हुन्छ है। बल्ल बल्ल निदाउन मात्र के लागेको हुन्छु म, बल्ल बल्ल निदाउन मात्र के लागेको हुन्छु म, बिहान भइसक्छ झ्यालबाट उज्यालो आइदिन्छ। बल्ल बल्ल निदाउन मात्र के लागेको हुन्छु म, बिहान भइसक्छ झ्यालबाट उज्यालो आइदिन्छ, सुख एकैछिन बस्छ फेरि दुःखको पालो आइदिन्छ। सम्म ठाउँमा पुग्ने बित्तिकै हातको लट्ठी त्यहीँ फाल्यो, सम्म ठाउँमा पुग्ने बित्तिकै हातको लट्ठी त्यहीँ फाल्यो, सायद बिर्सियो यात्रामा फेरि उकालो ओह्रालो आइदिन्छ। सम्म ठाउँमा पुग्ने बित्तिकै हातको लट्ठी त्यहीँ फाल्यो, सायद बिर्सियो यात्रामा फेरि उकालो ओह्रालो आइदिन्छ। अब गजलको अन्तिम शेर। जुन बेला काम बिग्रन्छ कि झैँ लागिरहेको हुन्छ, जुन बेला काम बिग्रन्छ कि झैँ लागिरहेको हुन्छ, जुन बेला काम बिग्रन्छ कि झैँ लागिरहेको हुन्छ, त्यही बेला बाटो काट्न कालो बिरालो आइदिन्छ। जुन बेला काम बिग्रन्छ कि झैँ लागिरहेको हुन्छ, त्यही बेला बाटो काट्न कालो बिरालो आइदिन्छ। गोरो मान्छेको पनि मन चाहिँ कालो आइदिन्छ, सुख एकैछिन बस्छ फेरि दुःखको पालो आइदिन्छ। धन्यवाद।
ज्यूलाई उहाँले निकै मिठो गजल प्रस्तुत गरेर गइसक्नु भएको छ। होस् सर, ठिक छ, धेरै धेरै धन्यवाद। सरले प्यानल डिस्कसनमा यसरी बस्नु भएको देखेको थिएँ अनि अहिले आज देखेर मलाई साँच्चै नै खुसी लागेको छ। विक्रम सर, तपाईँलाई पनि स्वागत छ। मैले तपाईँलाई यो संस्थामा आबद्ध गराउँछु भनेर सोचिरहेको छु, त्यसकै लागि यो एउटा कार्यक्रम पनि हो। एकदम राइट टाइममा आज हजुर आइपुग्नु भएको छ। मैले यहाँलाई पूर्व उद्घोष गरिसकेको थिएँ। यति बेला हामी देवेन्द्र सापकोटाज्यूलाई सुन्नेछौँ, त्यसपछि हामी सिरु सिलवालका शेरहरू सुन्नेछौँ।
म सरसरी आफ्नो गजल सुरुवात गर्न चाहन्छु। गीता रचिएको होइन अहमका लागि, मोहका लागि। गीता रचिएको होइन अहमका लागि, मोहका लागि। गीता रचिएको होइन अहमका लागि, मोहका लागि। फेरि किन प्रयोग गर्छौ गीता तिम्रा उहा पोहाका लागि? फेरि किन प्रयोग गर्छौ गीता तिम्रा उहा पोहाका लागि? अवगत गराए, उहा पोहा शब्दको अर्थ तर्क वितर्क वा सोच विचार भन्ने रहन्छ। गीता रचिएको होइन अहमका लागि, मोहका लागि। फेरि किन प्रयोग गर्छौ गीता तिम्रा उहा पोहाका लागि? मैले छोराको हत्याको न्याय माग्दा माग्दा वर्षौं बिताइसके। मैले छोराको हत्याको न्याय माग्दा माग्दा वर्षौं बिताइसके। सरकार आम माफीको विधेयक बनाउँछ गिरोहका लागि। सरकार आम माफीको विधेयक बनाउँछ गिरोहका लागि। कसले भन्छ मूल्यवान चिजबाट मूल्यवान नै आउँछ भनेर? कसले भन्छ मूल्यवान चिजबाट मूल्यवान नै आउँछ भनेर? कसले भन्छ मूल्यवान चिजबाट मूल्यवान नै आउँछ भनेर? मेरा बाले घर बनाउँदा सुन बेचेका हुन् लोहाका लागि। मेरा बाले घर बनाउँदा सुन बेचेका हुन् लोहाका लागि।
अन्तिम शेर। मैले प्रेम प्रस्ताव राखे कसरी नकारौली तिमीले, मैले प्रेम प्रस्ताव राखे कसरी नकारौली तिमीले, मैले प्रेम प्रस्ताव राखे कसरी नकारौली तिमीले। तिमीले पनि विद्रोह सिक्नुपर्ने हुन्छ यो विद्रोहका लागि, तिमीले पनि विद्रोह सिक्नुपर्ने हुन्छ यो विद्रोहका लागि। गीता रचिएको होइन अहमका लागि, मोहका लागि, फेरि किन प्रयोग गर्छौ गीता तिम्रा उहा पोहका लागि। हस्, धन्यवाद।
गजलकार देवेन्द्र सापकोटाज्यूलाई। देवघाटको भाइब नै बेग्लै आउँछ। देवघाटको सर्जकहरू जब आउनुहुन्छ, जुनै पनि स्टेजमा आएपछि उहाँहरू आएपछि त्यो स्टेज पावन भयो जस्तै लाग्छ। देवघाटको पुण्यभूमिलाई चितवनबाट धेरै धेरै नमन, धेरै धेरै धन्यवाद। यति बेला हामी गजलकार सिरु सिलवाललाई सुन्नेछौँ। उहाँले निकै लामो समयपछि फेरि रिजोइन गर्दै हुनुहुन्छ। त्यस्तै गरी अब तयारी अवस्थामा रहिदिनु हुनको लागि मैले अर्का गजलकार जीवन सापकोटाज्यूलाई अनुरोध गर्दछु र हाम्रो गजल मञ्च चितवनकी कोषाध्यक्ष सरस्वती पौडेलज्यूलाई त्यसपछि तयारी अवस्थामा रहिदिनु हुन मैले अनुरोध गरेँ।
मन बेचैन छ कहाँ जाउँ, निद छैन आँखामा मन बेचैन छ कहाँ जाउँ, भनिदिनुहोस् न यो बिमारको दबाई के खाउँ, भनिदिनुहोस् न यो बिमारको दबाई के खाउँ। यो मन तिमी सँगै छ जवानी सबै रित्तियो, यो मन तिमी सँगै छ जवानी सबै रित्तियो। ए परदेशी भन न अब तिमीलाई के पठाउँ, ए परदेशी भन न अब तिमीलाई के पठाउँ। तिमी बसेर गएको दिलमा चोट लागेको छ, तिमी बसेर गएको दिलमा चोट लागेको छ, तिमी बसेर गएको दिलमा चोट लागेको छ। तिमी नै भनिदेऊ न घाउमा के ओखती लगाऊँ, तिमी नै भनिदेऊ न घाउमा के ओखती लगाऊँ। अरू कुनै चाह छैन यो जिन्दगीसँग, अरू कुनै चाह छैन यो जिन्दगीसँग। मान्छे भएर जन्मिए मान्छे भएरै मर्न पाऊँ, मान्छे भएर जन्मिए मान्छे भएरै मर्न पाऊँ। निद छैन आँखामा मन बेचैन छ कहाँ जाउँ, भनिदिनुहोस् न यो बिमारको दबाई के खाउँ। धन्यवाद।
मेरो प्रिय बहिनी सिरु सुलवालज्यूलाई, उहाँको भी बाटो खुलेको छ सिरु, मैले यति मात्रै भने। र यति बेला फेरि हामी गजल
धन्यवाद सञ्चालिकाज्यू। म पनि देवघाट तनहुँ चितवनबाट तनहुँदेखि आएको हुँ र मेरो स्वतन्त्र गजल छ। गजल यसरी सुरु गर्दछु। न हिजो थियो न भोलि हुनेछ, जीवन के भरको छ। न हिजो थियो न भोलि हुनेछ, जीवन के भरको छ। मेटिए हुन्थ्यो बीचको अहङ्कार, न घाट न घरको छ। मेटिए हुन्थ्यो बीचको अहङ्कार, न घाट न घरको छ। सम्मान न धन न परिवार साथमा जाने केही हुन्न भने। सम्मान न धन न परिवार साथमा जाने केही हुन्न भने। क्षमा देऊ भगवान, हर दुःख मनोमानी रहरको छ। इच्छा थियो उनकै हुने परिस्थितिले कोल्टे फेर्यो। इच्छा थियो उनकै हुने परिस्थितिले कोल्टे फेर्यो। धेरै के साबित गराउँ उसलाई, मेरो मुटु पत्थरको छ। इच्छा थियो उनकै हुने परिस्थितिले कोल्टे फेर्यो। धेरै के साबित गराउँ उसलाई, मुटु मेरो पत्थरको छ। चिन्नु छ मैले आफैलाई, खोज्नु छ भित्री अन्तरात्मा। चिन्नु छ मैले आफैलाई, खोज्नु छ भित्री अन्तरात्मा। पुकार्छु सधैँ हर साँझ, प्यास अविनाशी अक्षरको छ। हरे कसैले के पिर गर्छ होला आमाले जति मेरो। हरे के कसैले के पिर गर्छ होला आमाले जति मेरो। घाउ निको हुँदा पनि चोट मुटुमा भर्खरको छ। हरे कसैले के पिर गर्छ होला आमाले जति मेरो। घाउ निको हुँदा पनि चोट मुटुमा भर्खरको छ। न हिजो थियो न भोलि हुनेछ, जीवन के भरको छ। मेटिए हुन्थ्यो बीचको अहङ्कार, न घाट न घरको छ। धन्यवाद।
फेरि पनि देवघाटलाई पनि सम्झिन चाहे। उहाँको अझै गजल लेखनमा अझै परिष्कृत भएर जाओस्, अझै प्रगति गर्नुहोस् भन्ने मैले चाहन्छु। र मैले पूर्व उद्घोष गरिसकेको थिएँ, गजल मञ्च चितवनकी सरस्वती पौडेलज्यू कोषाध्यक्ष हुनुहुन्छ, उहाँलाई आफ्नो गजल वाचनको लागि अनुरोध गर्दछु। गजल मञ्च चितवनले नै प्रकाशन गर्ने गरी उहाँको गजल सङ्ग्रह बजारमा छिट्टै आउन लागेको छ, यो पनि मैले जानकारी गराएँ। यति बेला हामी सरस्वती
आजका यस कार्यक्रमका सभाध्यक्ष महोदय, अतिथिज्यूहरू सम्पूर्ण हार्दिक नमन व्यक्त गर्न चाहे। चितवन उद्योग सङ्घले गजल मञ्चको सहकार्य गरेर यहाँसम्म यतिसम्म अवसर दिनुभयो, यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। आज गजल साँझ पर्न लागेको अवसरमा हामी यसरी जुटिरहेका छौँ, गजल माहौल बन्दैछ। आजकलका केटालाई अर्काकै श्रीमती मनपर्छ, अलिअलि होइन अति मनपर्छ। अचेलका केटालाई अर्काको श्रीमती मनपर्छ। सुटुक्क मेरो कानमा भन्छे मेरी साथी। मैले अलिकति रमाइलो माहौल बनाउन चाहेँ। अलिअलि होइन अति मनपर्छ, अचेलका केटालाई अर्काकै श्रीमती मनपर्छ। सुटुक्क मेरो कानमा भन्छे मेरी साथी, सुटुक्क मेरै कानमा भन्छे मेरी साथी। अरे शिव के गरौँ मलाई त्यसको पति मनपर्छ, अरे शिव के गरौँ मलाई त्यसको पति मनपर्छ। धन्यवाद यहाँहरूलाई। गजल अलिकति रमाइलो मात्रै गर्न खोजेको, अब म गजलका शेर सुरु गर्न चाहन्छु। उद्योग वाणिज्य सङ्घले, सरी चितवन उद्योग सङ्घले विशेष गरी उद्यमीहरूलाई गजल लेख्ने भनेको रहेछ, मैले पनि थाहा पाइनँ। मैले जस्तो लेखेको छु त्यस्तै सुनाउन चाहेँ। म कुरा गर्न खोज्छु आँखाबाट मनबाट तिमीसँग, म कुरा गर्न खोज्छु आँखाबाट मनबाट, म कुरा गर्न खोज्छु आँखाबाट मनबाट, तिमी विरोध मात्रै गर्छौ मायाको सदनबाट। म कुरा गर्न खोज्छु आँखाबाट मनबाट, तिमी विरोध मात्रै गर्छौ मायाको सदनबाट। यसरी जिन्दगानी क्यारी चल्छ र ए कालेका बा, यसरी जिन्दगानी क्यारी चल्छ र ए कालेका बा, कहिले निष्कर्ष निस्केन मायाको आन्दोलनबाट, तिमी विरोध मात्रै गर्छौ मायाको सदनबाट। गुन्द्रुकले पनि यसरी जिन्दगानी क्यारी चल्छ र ए कालेका बा, केही निष्कर्ष निस्केन मायाको आन्दोलनबाट, तिमी विरोध मात्रै गर्छौ मायाको सदनबाट। म कुरा गर्न खोज्छु आँखाबाट मनबाट, गुन्द्रुकले पनि पेट भर्ने बानी बसाल न छोरी, गुन्द्रुकले पनि पेट भर्ने बानी बसाल न छोरी, गुन्द्रुकले पनि पेट भर्ने बानी बसाल न छोरी। हामीलाई आउँदैन अमेरिकाबाट लन्डनबाट, केही निष्कर्ष निस्केन मायाको आन्दोलनबाट। बिहेकै महिना दिनमा सपना मुगलान भासियो, बिहेको महिनै दिनमा सपना मुगलान भासियो, बिहेको महिनै दिनमा सपना मुगलान भासियो। धागोले बाँधेको तस्बिर आयो मायाको पल्टनबाट, केही निष्कर्ष निस्केन मायाको आन्दोलनबाट। एक मुस्कान साक्षी राखेर एक जिन्दगी सकियो, एक मुस्कान साक्षी राखेर एक जिन्दगी सकियो। म कुरा गर्न खोज्छु आँखाबाट मनबाट, तिमी विरोध मात्रै गर्छौ मायाको सदनबाट। यसरी जिन्दगानी क्यारी चल्छ र ए कालेका बा, केही निष्कर्ष निस्केन मायाको आन्दोलनबाट। गुन्द्रुकले पनि पेट पाल्न बानी बसाल न छोरी, हामीलाई आउँदैन अमेरिकाबाट लन्डनबाट। बिहेकै महिना दिनमा मुगलान भासियो, बिहेकै महिना दिनमा मुगलान भासियो सपना, बिहेकै महिना दिनमा मुगलान भासियो। धागोले बाँधेको तस्बिर आयो मायाको पल्टनबाट। एक मुस्कान साक्षी राखेर एक जिन्दगी सकियो, एक मुस्कान साक्षी राखेर एक जिन्दगी सकियो। आखिर एक अध्याय सकियो एउटा कफनबाट, तिमी विरोध मात्रै गर्छौ मायाको सदनबाट। हार्दिक धन्यवाद।
एकदम गहन लेख्नुहुन्छ सरस्वतीजी, म तपाईँको व्यक्तिगत रूपमा प्रशंसक पनि हुँ। यहाँलाई धेरै धेरै धन्यवाद। र यति बेला हामी गजलकार समिन घिमिरेज्यूलाई सुन्नेछौँ। त्यसपछि तयारी अवस्थामा रहिदिनु हुनको लागि मैले गजल मञ्च चितवनकी कार्य समिति सदस्य समिता पौडेल नेउपानेज्यूलाई अनुरोध गरेँ र हाम्रै कार्यक्रमको लागि भनेर लमजुङदेखि पाल्नु भएको छ गजलकार दीपक लामिछानेज्यू। त्यसपछि हामी यहाँलाई सुन्नेछौँ। यति बेला हामी गजलकार समिन घिमिरेज्यूका शेरहरू सुन्नेछौँ।
आउँदै गर्दा
अप्रत्याशित रूपमा यहाँ एउटा गजल वाचन गर्ने अवसर जुट्यो, जसकारण आयोजकलाई म धेरै धेरै नमन व्यक्त गर्न चाहन्छु। आदरणीय पुष्प अधिकारी अञ्जली सर, उहाँसँग त्यति धेरै लामो चिनजान त हुन पाएको छैन होला, तैपनि फुर्सदमा उहाँसँग भलाकुसारी गरौँला। यति बेला भने म गजलतर्फ अगाडि बढ्न चाहन्छु। अहो आधा जिन्दगी कसैको दिलमा चुपचाप बसेर गयो। अहो आधा जिन्दगी कसैको दिलमा चुपचाप बसेर गयो। अहिले लाग्छ म मुसाफिर रहेछु, समय व्यर्थै खेर गयो। अहो आधा जिन्दगी कसैको दिलमा चुपचाप बसेर गयो। उसको भक्तिभावलाई कसरी बुझ्ने बडो अचम्म लाग्यो। उसको भक्तिभावलाई कसरी बुझ्ने बडो अचम्म लाग्यो। बा आमालाई आश्रममा छोड्यो अनि मन्दिर ढोगेर गयो। अहो आधा जिन्दगी कसैको दिलमा चुपचाप बसेर गयो। बिचरो ऊ गरिब थियो, बाँचुन्जेल हप्तौँसम्म पैदल हिँड्यो। बिचरो ऊ गरिब थियो, बाँचुन्जेल हप्तौँसम्म पैदल हिँड्यो। के भनौँ आज लास बन्यो, घाटसम्म मोटर चढेर गयो। अहो आधा जिन्दगी कसैको दिलमा चुपचाप बसेर गयो। एउटा मान्छे थियो भविष्यको बारेमा सोच विचार गरौँ भन्ने। एउटा मान्छे थियो भविष्यको बारेमा सोच विचार गरौँ भन्ने। आज टाढा भयो सायद उसले भविष्य नै सोचेर गयो। अहो आधा जिन्दगी कसैको दिलमा चुपचाप बसेर गयो। गजलको अन्तिम शेर। प्रतीक्षामा एक जोडी बुढा चखेवा झोक्राइरहेका छन्। प्रतीक्षामा एक जोडी बुढा चखेवा झोक्राइरहेका छन्। बचेराको भने प्वाख पलायो, गुण छोडी उडेर गयो। अहो आधा जिन्दगी कसैको दिलमा चुपचाप बसेर गयो। अहिले लाग्छ म मुसाफिर रहेछु, समय व्यर्थै खेर गयो। हस्, धन्यवाद।
हाम्रो युवाहरू विदेश गइरहनु भएको छ, त्यसको झल्को पाएँ। र चितवन उद्योग सङ्घको चाहिँ मेन मोटो भनेकै के हो भने युवाहरू अथवा कोही पनि हामीहरू देश छोडेर नजाउँ, जे गर्नु छ देशमै गरौँ, यहीँको माटोमा गरौँ, यहीँ मरौँ भन्ने हाम्रो अपेक्षा हो, हाम्रो प्रयास हो। हामी जति पनि कोसिस गरिरहेको छौँ, यहाँहरूले स्थलहरू देख्नु भएको
सम्पूर्ण साहित्यिक अनुरागीहरूमा हार्दिक साहित्यिक नमन गर्न चाहन्छु। साथै मञ्चमा आसीन अतिथिज्यूहरूमा हार्दिक नमन गर्न चाहन्छु। सम्बोधन यथोचित गर्दै मैले आफ्नो गजल सुनाउन गइरहेकी छु। मेरा गजलका शेरहरू यसरी सुरु हुन्छन्। शिक्षित हुनुपर्छ नारी, अगाडि बढ्नुपर्छ। शिक्षित हुनुपर्छ नारी, अगाडि बढ्नुपर्छ। अफिस, समाज, घर, चुलो चौको गर्नुपर्छ। अफिस, समाज, घर, चुलो चौको गर्नुपर्छ। किन अतालिन्छौ, किन अतालिन्छौ क्षमता धैर्यता हुँदा पनि। किन अतालिन्छौ क्षमता धैर्यता हुँदा पनि। घरको स्वर्ग नर्क तिमीले नै रच्नुपर्छ। शिक्षित हुनुपर्छ नारी, अगाडि बढ्नुपर्छ। अफिस, समाज, घर, चुलो चौको गर्नुपर्छ। व्यक्तिगत सम्पत्ति यही स्वच्छ मन त हो। व्यक्तिगत सम्पत्ति यही स्वच्छ मन त हो। सासू ससुरा श्रीमान सबै तिमीले नै पुज्नुपर्छ। शिक्षित हुनुपर्छ नारी, अगाडि बढ्नुपर्छ। बिहानदेखि बेलुकासम्मको दैनिकी सम्हालेर, बिहानदेखि बेलुकासम्मको दैनिकी सम्हालेर चर्को घाममा डढ्नुपर्छ, झरीमा रुझ्नुपर्छ। शिक्षित हुनुपर्छ नारी, अगाडि बढ्नुपर्छ। अफिस, समाज, घर, चुलो चौको गर्नुपर्छ। गर्व छ छोरी हुनुमा, गर्व छ छोरी हुनुमा, धन्य छ आमा तिमीलाई। गर्व छ छोरी हुनुमा, धन्य छ आमा तिमीलाई। हार्ने छैनौ कहिले, हार्ने छैनौ कहिले पनि, यी काँधमा देश बोक्नुपर्छ। शिक्षित हुनुपर्छ नारी, अगाडि बढ्नुपर्छ। अफिस, समाज, घर, चुलो चौको गर्नुपर्छ। अफिस, समाज, घर, चुलो चौको गर्नुपर्छ। हवस् त, धन्यवाद।
गरेको थिएँ समिताजी, आज वाचन आयो यहाँको।
मैले यहाँलाई पूर्व उद्घोष गरेको थिएँ। यति बेला हामी लमजुङदेखि हाम्रो कार्यक्रममा सम्झेर पाल्नुभएका गजलकार दीपक लामिछानेज्यूका शेरहरू सुन्नेछौँ र त्यसपछि व्यावसायिक दिमाग र सर्जक मन भएका हाम्रा उद्योगी गजल मञ्चित मात्रै भन्न आइरहेको छ मलाई, चितवन उद्योग सङ्घ राप्ती समितिका उपाध्यक्ष आदरणीय राजेश रुम्बा लामा सरलाई मैले चाहिँ पहिलोपटक सुन्नेछु, यसरी यहाँलाई सुन्नेछौँ। यति बेला भने मैले दीपक लामिछानेज्यूलाई आमन्त्रण गरेँ।
म मेरो गजलतर्फ लागेँ। खै के पुगेन छ र आज यस्तो मन गर्यो, खै के पुगेन छ र आज यस्तो मन गर्यो, खै के पुगेन छ र आज यस्तो मन गर्यो, मुर्दाले पनि चिहानबाट आन्दोलन गर्यो, मुर्दाले पनि चिहानबाट आन्दोलन गर्यो, खै के पुगेन छ र आज यस्तो मन गर्यो, मुर्दाले पनि चिहानबाट आन्दोलन गर्यो। बेपत्ता पारिएको छोरी सरकारले देखेन, बेपत्ता पारिएको छोरी सरकारले देखेन, बेपत्ता पारिएको छोरी सरकारले देखेन, बेपत्ता पारिएको छोरी सरकारले देखेन। गाडिएको रहेछ बरु कुकुरले उत्खनन गर्यो, गाडिएको रहेछ बरु कुकुरले उत्खनन गर्यो, गाडिएको रहेछ बरु कुकुरले उत्खनन गर्यो, मुर्दाले पनि चिहानबाट आन्दोलन गर्यो। मलाई यस कारण छिट्टै रिहा गरिएको हो, मलाई यस कारण छिट्टै रिहा गरिएको हो, मलाई यस कारण छिट्टै रिहा गरिएको हो, मलाई यस कारण छिट्टै रिहा गरिएको हो। सरकारले गजलकारले जेलमा पनि गजल वाचन गर्यो, गजलकारले जेलमा पनि गजल वाचन गर्यो, मलाई यस कारण छिट्टै रिहा गरिएको हो। गजलकारले जेलमा पनि गजल वाचन गर्यो। छाडेन कहिले दुःखले पनि अभावले पनि, छाडेन कहिल्यै दुःखले पनि अभावले पनि, छाडेन कहिल्यै दुःखले पनि अभावले पनि, बाजेदेखि यो नातिसम्म ऐजन गर्यो, बाजेदेखि यो नातिसम्म ऐजन गर्यो। धन्यवाद। म अर्को गजलतर्फ लागेँ। पुराण लाग्छ मलाई, पुराण लाग्छ बाइबल मलाई नमाज लाग्छ, पुराण लाग्छ बाइबल मलाई नमाज लाग्छ, आमा तिम्रो बोली भगवानको आवाज लाग्छ, आमा तिम्रो बोली भगवानको आवाज लाग्छ, पुराण लाग्छ बाइबल मलाई नमाज लाग्छ, आमा तिम्रो बोली भगवानको आवाज लाग्छ। मकै कोदो बेची बेची पढ्न पठाएको छोरोलाई, मकै कोदो बेची बेची पढ्न पठाएको छोरोलाई, मकै कोदो बेची बेची पढ्न पठाएको छोरोलाई, मकै कोदो बेची बेची पढ्न पठाएको छोरोलाई आफ्नै बालाई बा भनी बोलाउन लाज लाग्छ, आफ्नै बालाई बा भनी बोलाउन लाज लाग्छ। आमा तिम्रो बोली भगवानको आवाज लाग्छ। मेरो मुटु नै चिरी मायाको तलाउ देखाउँदा पनि, मेरो मुटु नै चिरी मायाको तलाउ देखाउँदा पनि, मेरो मुटु नै चिरी मायाको तलाउ देखाउँदा पनि, यो मुटुको चारै कोठा उसलाई पुरानो दराज लाग्छ, यो मुटुको चारै कोठा उसलाई पुरानो दराज लाग्छ, पुराण लाग्छ बाइबल मलाई नमाज लाग्छ। यहाँ बाँझो जग्गामा कोदालो लाग्दैन हलो लाग्दैन, यहाँ बाँझो जग्गामा कोदालो लाग्दैन हलो लाग्दैन, यहाँ बाँझो जग्गामा कोदालो लाग्दैन हलो लाग्दैन, बरु सजिलै युवा बोकी खाडीतिर जहाज लाग्छ, बरु सजिलै युवा बोकी खाडीतिर जहाज लाग्छ। आमा तिम्रो बोली भगवानको आवाज लाग्छ। जो आज सिंहदरबारको तालचा खोल्न पुगेको छ, जो आज सिंहदरबारको तालचा खोल्न पुगेको छ, जो आज सिंहदरबारको तालचा खोल्न पुगेको छ, यो देशलाई बलात्कार गर्ने उसकै कामकाज लाग्छ, यो देशलाई बलात्कार गर्ने उसकै कामकाज लाग्छ। पुराण लाग्छ बाइबल मलाई नमाज लाग्छ, आमा तिम्रो बोली भगवानको आवाज लाग्छ। हस्, धन्यवाद, नमस्कार।
मुस्कान मोहक चेहरा, मधुर मुस्कान मोहक चेहरा, धोका हठात भो यसरी एउटा सिलसिला सुरुवात भो। सुरेन सर, तपाईँको लागि है यो चाहिँ। यति बेला हामी हाम्रा गजलकार भन्छु मैले यति बेला चाहिँ उद्यमीलाई एउटा एकछिन विश्राम गर्न दिएको छु सर मैले। राजेश रुम्बा लामाज्यूलाई अब क्रम हामी सुन्नेछौँ।
सबैको हाई हाई हुनुपर्छ, कि त धन दौलत हुनुपर्छ, कि त सबैको वाइ वाइ हुनुपर्छ। चरा पनि कहाँ बसन्ड रुखमा, पुष्पाञ्जली सर, चरा पनि कहाँ बसन्ड रुखमा, कि त फलफुल हुनुपर्छ, कि उचाइ हुनुपर्छ, कि त धन दौलत हुनुपर्छ, कि त सबैको हाई हाई हुनुपर्छ। चरा पनि कहाँ बसन्ड रुखमा, कि फलफुल हुनुपर्छ, कि चाहिँ उचाइ हुनुपर्छ। नमस्कार, म राजेश रुम्बा तामाङ अतिरिक्त भन्न रुचाउँछु। अलिकति कस्तो कस्तो महसुस भयो भन्न त हामी यहाँ उद्यमशील गजल त भनियो, गजल प्रायः जस्तो स्रष्टाहरूको धन्य धन्य मेरै मेरै जस्तै यहाँ शीर्षकसँग अलिकति मिलेन, किन भन्नाले हिजो बेलुका मात्रै अस्ति मात्रै हिजो मात्रै मैले जानकारी पाएको थिएँ, त्यही कारण हामी अलिकति यहीसँग सम्बन्धित रहेर गजल लेख्न सकिने यस अर्थमा एकदम माफी चाहन्छु। र यस कार्यक्रमका सभाध्यक्ष महोदय, त्यसै गरी अग्रज सर्जकहरू र लगायत सम्पूर्णमा चाहिँ सम्बोधन यथोचित राखौँ नमन गर्दै मेरो गजलको शेरहरू यसरी अघि बढ्छ। सम्झिनु सम्झिनु सबैले यहाँ सहयोग गर्छन्, नसम्झिनु यहाँ सबैले सहयोग गर्छन्, नसम्झिनु सबैले यहाँ सहयोग गर्छन्, यहाँ त मान्छेले भरपुर प्रयोग गर्छन्। नसम्झिनु सबैले यहाँ सहयोग गर्छन्, यहाँ त मान्छेले भरपुर प्रयोग गर्छन्। मृगौला पीडित देखाएर चन्दा माग्दैछन् जडिया, मृगौला पीडित देखाएर चन्दा माग्दैछन् जडिया, हो त्यसरी नै मान्छेले उपभोग गर्छन्। नसम्झिनु सबैले यहाँ सहयोग गर्छन्, यहाँ त मान्छेले भरपुर प्रयोग गर्छन्। आखिर पुग्ने घाट नै हो, फेर्ने श्वास नै हो, आखिर पुग्ने घाट नै हो, फेर्ने श्वास नै हो, र पनि मान्छे दुई दिन बाँच्न सबथोक गर्छन्। नसम्झिनु सबैले यहाँ सहयोग गर्छन्, यहाँ त मान्छेले भरपुर प्रयोग गर्छन्। जाबो एक चौथाइ जीवन बाँच्नु छ, जाबो एक चौथाइ जीवन बाँच्नु छ, किन होला खोइ मान्छे नोक जोक गर्छन्। नसम्झिनु सबैले यहाँ सहयोग गर्छन्, यहाँ त मान्छेले भरपुर प्रयोग गर्छन्। विश्वास कसको, विश्वास कसको गर्ने धर्म केलाई भन्ने खोइ, विश्वास कसको गर्ने धर्म केलाई भन्ने खोइ, जन्मदाता आश्रम राखी ढुङ्गा ढोक्छन्, जन्मदाता आश्रम राखी ढुङ्गालाई ढोक गर्छन्, नसम्झिनु सबैले यहाँ सहयोग गर्छन्, यहाँ त मान्छेले भरपुर प्रयोग गर्छन्। हस् त एउटा गजल यति ल ठिक छ, गजल दुई चारवटा थियो। आउँदा आउँदै म पोखरबाट आउँदा आउँदै भनौँ न योसँग सम्बन्धित त रहेन, यद्यपि आउँदा आउँदै मैले बिहानदेखि आउँदा आउँदै मैले लेखेका भनौँ न टाइपिङ गर्दा गर्दै यहीँबाट प्रिन्ट आउट गरेको राम्रो उत्कृष्ट नहुन सक्ला, गजल भन्दिनँ अगजल भनौँ है त। कति साह्रो मातिका हौ हुन्न भन्दा भन्दा पनि, कति साह्रो मातिका हौ हुन्न भन्दा भन्दा पनि, काउकुती लाग्छ छुँदा छुन्न भन्दा भन्दा पनि, जवानीमा होस घुमाई पछुताउन छैन भो, जवानीमा होस घुमाई पछुताउनु छैन भो, पार्न खोज्छौ दुवालीमा थुन्न भन्दा भन्दा पनि, कति साह्रो मातिका हौ हुन्न भन्दा भन्दा पनि, पर्न खोज्छौ दुवालीमा थुन्न भन्दा भन्दा पनि, कुरा काट्लान् शत्रुले कति दुख्ला यो मन, कुरा काट्लान् शत्रुले कति दुख्ला यी मन, त्यतिखेर शिर झुकाई रुन्न भन्दा भन्दा पनि, काउकुती लाग्छ छुँदा छुन्न भन्दा भन्दा पनि, निश्चल छ मेरो मन बिगार्नलाई चाहन्न, निश्चल छ मेरो मन बिगार्नलाई चाहन्न, तडपिँदै अनेक कुरा गुन्न भन्दा भन्दा पनि, कति साह्रो मातिका हौ छुन्न भन्दा भन्दा पनि, काउकुती लाग्छ छुँदा छुन्न भन्दा भन्दा पनि। हस् त नमस्कार।
दिन हो। यदि यो कार्यक्रममा योभन्दा फरक केही यदि गलत, यदि खराब, यदि केही चिज मिलेको छैन भने त्यो सबै जिम्मा चाहिँ मेरो हो, त्यसरी बुझिदिनु होला। यो जे भएको छ ठिक भइरहेको छ भन्ने बुझेको छु मैले चाहिँ पर्सनल्ली। यो धेरै राम्रो भएको छ। यति सर्ट नोटिसमा यहाँहरूले आफ्नो समय व्यवस्थापन गरेर आइदिनु भयो, यति उत्कृष्ट रचनाहरू पेस गरिदिनु भएको छ, त्यसको लागि चितवन उद्योग सङ्घ एकदमै आभारी छ यहाँहरूप्रति। एउटा रमाइलो कुरा भने मैले, यति सर्ट नोटिसमा हाम्रो सर्जकहरूलाई कम्तीमा हिजो भए नि प्रि इन्फर्म हुनुहुन्थ्यो, 24 घन्टाभन्दा कम थियो उहाँहरूलाई पनि, लगभग 20 घन्टा। तर यो हाम्रो कार्यक्रमको माहौलले तानेर आजका अतिथिगणबाट एकजना अतिथिज्यूले आफ्नो गजल सुनाउने भनेर यहाँ भन्दाखेरि मलाई चाहिँ त्यो एकदमै खुसीको लागेको छ। हाम्रो माहौलले पक्कै पनि छोएको रहेछ। यति बेला मैले भोजराज अर्याल सरलाई आफ्नो रचनाको लागि अनुरोध गरेँ। भोजराज सर, अब हामी हजुरलाई सुन्नेछौँ।
यो मञ्च देखिसकेपछि हामीले हिजो कलेज पढ्दाका दिनहरू मैले याद गरेँ। साहित्यप्रति सर्जक हुन नसके पनि एउटा अनुरागी म पनि हो र आज प्रसङ्गवश यो मञ्च हाम्रो यो चितवन उद्योग सङ्घले साहित्यको लागि यो छुट्याएको मञ्च देखेर मलाई धेरै खुसी लागेको छ। हामीले विश्वका विभिन्न परिवर्तन हेऱ्यौँ भने चाहे त्यो परिवर्तन राजनैतिक परिवर्तन होस् या आर्थिक परिवर्तन, सांस्कृतिक परिवर्तन, त्यसमा साहित्यको ठुलो योगदान छ। साहित्य सर्जकहरूले धेरै विषयवस्तुहरूमा आफ्ना साहित्य सिर्जना मार्फत दिएका विचार अभिव्यक्तिहरूले संसारमा ठुला परिवर्तनहरू भएका छन्। त्यसैमाथि पनि आज चितवन उद्योग सङ्घले जुन उद्यमशील गजल सन्ध्या भनेर राखेको छ, यो असाध्यै धेरै राम्रो र एकदमै उपयुक्त प्लेटफर्म हो। यो मञ्च उपलब्ध गराएकोमा चितवन उद्योग सङ्घलाई म एकदमै मनदेखि नै साधुवाद प्रकट गर्न चाहन्छु। खास गरेर यो उद्यमशील गजल सन्ध्याले हाम्रो साहित्य अब उद्यमशीलताको बारेमा पनि लेखिनुपर्छ, लेख्नुपर्छ र उद्यमशीलताका आवाज साहित्य मार्फत प्रकट हुनुपर्छ भन्ने मान्यता अगाडि बढेको छ। हुन त गजलहरू अलि बढी रसिक माया प्रेमका गजलहरू सुन्दा पनि आनन्द आउँछ, लेख्दा पनि आनन्द आउँछ, त्यो पाटो छ। तर हामी युवाहरू यहाँ मैले देखिरहेको छु, धेरै युवाहरू हुनुहुन्छ, धेरै उद्यमशील व्यक्तिहरू हुनुहुन्छ र अब मैले के गर्छु भन्ने सोचका साथ यो नवौँ अन्तर्राष्ट्रिय औद्योगिक मेलामा आउनुभएको छ। त्यसैले हामीले अब हाम्रा साहित्य मार्फत, अब हाम्रा सिर्जना मार्फत हामीले उद्यमशीलतालाई जोड्नुपर्छ। हामीले उद्यमशीलतालाई जोड्न सकेनौँ भने अहिलेको यो जुन युवाहरू विदेश जाने, विदेशिने, विदेश पलायन हुने जुन भयावह स्थिति छ त्यसलाई रोक्न सकिँदैन। त्यसैले अब हाम्रा साहित्यहरूले उद्यमशीलताको बारेमा बोल्नै पर्छ भन्ने आवाज हाम्रा सर्जकहरूले अझै सशक्त तरिकाले उठाउनुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु। सबभन्दा खुसीको कुरा त यो चितवनमा जुन मैले गजल मञ्चहरू भएको पाएँ, विभिन्न पदाधिकारीहरू यहाँ गजल वाचन गर्नुभयो, साहित्यलाई यो रूपमा चाहिँ तपाईँहरूले प्रवर्धन गरिराख्नु भएको रहेछ। यसको लागि एउटा साहित्यिक सर्जकको नाताले सबैप्रति म हार्दिक आभार तथा धन्यवाद प्रकट गर्न चाहन्छु। मैले भर्खरै यही मञ्चमा बसिसकेपछि एउटा सानो गजल सोच बनाएर लेखेको, यो पूर्व तयारी पनि थिएन मेरो, एउटा बहाना मात्रै हो, तपाईँहरूसँग म जोडिने एउटा बहाना मात्रै हो। मेरो सिर्जना आफैमा राम्रो छैन नै, त्यसरी नै बुझिदिनु होला। मलाई के मात्रै मन लाग्यो भने यो साहित्य मञ्चमा म पनि जोडिनुपर्छ, तपाईँहरूसँग म पनि परिचित हुन पाउँछु साहित्यिक रूपले भन्ने लागेरै मैले चाहिँ एउटा गजलको बहानामा यो मञ्च उपयोग गरेको मात्रै हुँ। म अब यति भनेर आफ्नो गजल वाचन गर्न चाहन्छु। गर्नुपर्छ मेहनत, गर्नुपर्छ मेहनत, सपना साकार हुन्छ। गर्नुपर्छ मेहनत, सपना साकार हुन्छ, पसिना झरेपछि जिन्दगी सुधार हुन्छ। गर्नुपर्छ मेहनत, सपना साकार हुन्छ। गर्नुपर्छ मेहनत, सपना साकार हुन्छ, पसिना झरेपछि जिन्दगी सुधार हुन्छ। डराएर कहिल्यै अघि बढ्न सकिन्न, डराएर कहिल्यै अघि बढ्न सकिन्न, हिम्मत गर्नेको नै संसार हुन्छ। डराएर कहिल्यै अघि बढ्न सकिन्न, हिम्मत गर्नेको नै संसार हुन्छ। गर्नुपर्छ मेहनत, सपना साकार हुन्छ। कसैको भर नपरी, कसैको भर नपरी अघि बढ्दै जाउँ, कसैको भर नपरी अघि बढ्दै जाउँ, साहसीको नै इतिहास हुन्छ। कसैको भर नपरी अघि बढ्दै जाउँ, साहसीको नै इतिहास तयार हुन्छ। गर्नुपर्छ मेहनत, सपना साकार हुन्छ। गर्नुपर्छ मेहनत, सपना साकार हुन्छ। हस्त धन्यवाद।
हजुरको अविस्मरणीय रह्यो भन्ने हामीले ठानेका छौँ। अब हामी गजल सुन्नलाई लगभग सक्छौँ जस्तो लागेको छ। अघि हाम्रो समिताजीले भन्नुभएको थियो हामीलाई घर पनि हेर्नु छ, अफिस पनि हेर्नु छ, सबै चिज हेर्नुपर्ने छ। यहाँ बस्नुभएका कतिपय त अब म लगायत अरू साथीहरू, महिला साथीहरू पनि छौँ, घर जानु होला, फेरि अर्को भूमिकामा रहनुपर्ने होला। त्यस कारणले पनि आजको लागि चाहिँ हामी लगभग लगभग यो माहौललाई सक्ने सक्ने क्रममा रहेका छौँ। अर्को पनि रमाइलो कुरा सुन्नु, अर्को पनि रमाइलो कुरा हुने भयो यहाँनिर। यो सिर्जना यहाँ आउनुमा दुईजनाको हात छ, मैले खुलेरै भन्दै, मलाई दुईजनाले अघि घुमाइरहनु भयो।
ल ठिक छ, ओके, सरप्राइज रे। यति बेला चितवन उद्योग सङ्घका पूर्व अध्यक्ष, त्यस्तै गरी अहिले भरतपुर अस्पतालका अध्यक्ष हुनुहुन्छ, मेरो पर्सनल्ली आइडल पर्सन आदरणीय राजु पौडेल सर, यहाँलाई अबको समय।
रचकै एक दुईटा मैले सेभ गरेर राखेको, त्यही मात्रै सुनाम रमाइलो होला भनेर। एउटा दुईटा हिन्दी छ, एउटा नेपाली छ है। रहे वर्षौं उदास तो किसी ने हाल तक नहीं पूछा, रहे वर्षौं उदास तो किसी ने हाल तक नहीं पूछा, सिर्फ एक दिन मुस्कुराने का फैसला किया, सिर्फ एक दिन मुस्कुराने का फैसला किया तो लोग वजह पूछने लगे। यो कुमार विश्वासको है। अब अर्को है यो, सवाल जहर का नहीं था, सवाल जहर का नहीं था वो तो मैं पी गया, सवाल जहर का नहीं था वो तो मैं पी गया, तब तकलीफ लोगों को तब हुई, तकलीफ लोगों को तब हुई जब मैं जी गया। अब नेपाली, कि चमक हुनुपर्छ कि धार हुनुपर्छ, कि चमक हुनुपर्छ कि धार हुनुपर्छ, पिटिँदा पिटिँदै फलाम हतियार हुनुपर्छ। छोडिदेऊ यार नाता आफन्त सबै, छोडिदेऊ यार नाता आफन्त सबै, तिमी चिनिन कि खतम हुनुपर्छ कि खतरा हुनुपर्छ। धन्यवाद।
हुन्छ, नगर्दा पनि हुन्छ। चितवन उद्योग सङ्घको आँगनीमा चाहिँ हाम्रो आफ्नो हिसाबले एउटा माहौल बन्नुपर्छ भन्ने मैले बुझेँ। र यति बेला भने हामी आजको बसाइँको लगभग अन्तिम गजल भनेर मैले यहाँनिर भने, विविध कारण भएन भने अहिलेसम्मको लागि चाहिँ अन्तिम गजल। हामीले चाहिँ पुष्प दाईहरू, किसान दाईहरू, रमेश दाईहरूलाई सुन्दै सुन्दै उहाँहरूलाई आइडल मान्दै यहाँसम्म आएको हो। त्यही आइडल मध्येको एकजना आइडल हुनुहुन्छ। मैले चाहिँ उहाँलाई उदित नारायण झा जस्तै भन्थेँ कि पुष्प अधिकारी अञ्जली दाई। यति बेला हामी पुष्प अधिकारी अञ्जली दाईको गजल सुन्नेछौँ। उहाँ गजल मञ्च चितवनका पूर्व अध्यक्ष हुनुहुन्छ, त्यस्तै गरी अहिलेको हाम्रो सल्लाहकार हुनुहुन्छ आदरणीय पुष्प अधिकारी अञ्जलीज्यू। यहाँको गजल अबको क्रममा हामी सुन्नेछौँ।
गायिका पनि हुनुहुन्छ तपाईँ, र यो आज मात्रै थाहा पाएँ चितवन उद्योग सङ्घसँग जोडिनु भएको छ तपाईँ। तपाईँको बहुप्रतिभाशाली व्यक्तित्वका लागि पनि सम्मान व्यक्त गर्छु म। म पहिला एउटा टिप्स सुनाउन चाहन्छु, त्यसपछि आफ्नो केही कुरा गर्छु। ती हराएका भगवानहरू कसरी भेटिएलान्, ती हराएका भगवानहरू कसरी भेटिएलान्, युद्धमा गाडिएका चिहानहरू कसरी भेटिएलान्, ती हराएका भगवानहरू कसरी भेटिएलान्, युद्धमा गाडिएका चिहानहरू कसरी भेटिएलान्। सरकार दिनहुँ जसो युवाहरूलाई पठाइरहेछ खाडी, सरकार दिनहुँ जसो युवाहरूलाई पठाइरहेछ खाडी, सरकार दिनहुँ जसो युवाहरूलाई पठाइरहेछ खाडी। अब खोजेर गाउँ गाउँमा जवानहरू कसरी भेटिएलान्, अब खोजेर गाउँमा जवानहरू कसरी भेटिएलान्। नमस्कार। यो चितवन उद्योग सङ्घ जुन अघि नै स्वागत मन्तव्य राखिसक्नु भएको छ मदन सरले, समादरणीय मदन सरको टिम र चितवन उद्योगसँग सँगसँग जोडिएका सम्पूर्ण व्यक्तित्व मनहरू, जसले नेपाली भाषा साहित्य कला संस्कृतिलाई पनि जगेर्ना गर्ने गरी आज यसरी सम्मान व्यक्त गर्दै यो स्थान प्रदान गर्नुभयो, म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूको यो सदा सहायता र सहृदयताप्रति सधैँभरि अभिनन्दन व्यक्त गर्न चाहन्छु र धेरै कुरा गर्दिनँ। मैले गीता बहिनीलाई देखिरहेको छु, धेरै समयदेखि गीता बहिनीसँग जोडिएर सँगै रहेर हामीले धेरै पहिला कार्यक्रममा भेट हुन्थ्यौँ। आज धेरै समयपछि मेरो बहिनी मसँगै यहाँ हुनुहुन्छ। दाजुको गजल सुन्न धेरै समयदेखि प्रतीक्षारत हुनुहुन्थ्यो। म बहिनीलाई पनि समर्पित गर्न चाहन्छु यो आजको गजल। र समादरणीय व्यक्तित्वहरू ड्यासमा हुनुहुन्छ। समादरणीय हाम्रो गजल मञ्च चितवनका अध्यक्ष, सचिव लगायत सम्पूर्ण टिमलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु र म आफ्नो गजल सुनाउन चाहन्छु। को को हुन्, को को हुन् मेरा दुश्मन मलाई थाहा छ। को को हुन् मेरा दुश्मन मलाई थाहा छ, पर्दा पछाडि कसरी लुक्छन् मलाई थाहा छ। को को हुन् मेरा दुश्मन मलाई थाहा छ, पर्दा पछाडि कसरी लुक्छन् मलाई थाहा छ। सब थोक सकिएपछि एक दिन तिनीहरू, सब थोक सकिएपछि, सब थोक सकिएपछि एक दिन यिनीहरू दुनियाँको अगाडि कसरी झुक्छन् मलाई थाहा छ। को को हुन् मेरा दुश्मन मलाई थाहा छ, पर्दा पछाडि कसरी लुक्छन् मलाई थाहा छ। अचेल अचेल मेरा मित्रहरू प्रतिशोधको भर्याङ टेकेर, अचेल मेरा मित्रहरू प्रतिशोधको भर्याङ टेकेर, अचेल मेरा मित्रहरू प्रतिशोधको भर्याङ टेकेर त्यो सगरमाथा कसरी पुग्छन् मलाई थाहा छ। त्यो सगरमाथा कसरी पुग्छन् मलाई थाहा छ। को को हुन् मेरा दुश्मन मलाई थाहा छ, पर्दा पछाडि कसरी लुक्छन् मलाई थाहा छ। नसुनाऊ भो ती महाभारत र गीताका कथाहरू, नसुनाऊ भो ती महाभारत र गीताका कथाहरू, तिनीहरू पनि कहीँ न कहीँ चुक्छन् मलाई थाहा छ। तिनीहरू पनि कहीँ न कहीँ चुक्छन् मलाई थाहा छ। को को हुन् मेरा दुश्मन मलाई थाहा छ, पर्दा पछाडि कसरी लुक्छन् मलाई थाहा छ। अन्तिम शेर। जब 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 पुष्पले गजलको इतिहास रचिरहन्छ, जब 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 पुष्पले गजलको इतिहास रचिरहन्छ, जब जब पुष्पले गजलको इतिहास रचिरहन्छ, तब जल्लादहरू यसै गरी बाटो ढोक्छन् मलाई थाहा छ। तब जल्लादहरू यसै गरी बाटो ढोक्छन् मलाई थाहा छ। को को हुन् मेरा दुश्मन मलाई थाहा छ, पर्दा पछाडि कसरी लुक्छन् मलाई थाहा छ। अब जाँदा जाँदै समकालीन केही टिप्स। आँखा खोलेर कोही निदाउन सकिन्न, आँखा खोलेर कोही निदाउन सकिन्न, दरिद्र मानसिकताले देश बनाउन सकिन्न। आँखा खोलेर कोही निदाउन सकिन्न, दरिद्र मानसिकताले देश बनाउन सकिन्न। गाडी जलाउनै पर्छ मित्र, कर्फ्यू तोड्नै पर्छ। गाडी जलाउनै पर्छ मित्र, कर्फ्यू तोड्नै पर्छ, नत्र निदाएको सरकारलाई ब्युँझाउन सकिन्न, नत्र निदाएको सरकारलाई ब्युँझाउन सकिन्न। धन्यवाद।
यो कार्यक्रमको लोगो यहाँहरूले देखिरहनु भएको छ, त्यही छ र प्रशंसा पत्र छ। चितवन उद्योग सङ्घको आयोजनामा मिति 2081 चैत्र 14 देखि 18 गतेसम्म चितवन प्रदर्शनी केन्द्र भरतपुरमा सञ्चालन भएको नवौं अन्तर्राष्ट्रिय औद्योगिक प्रदर्शनी 2081 अन्तर्गत प्रदर्शनीको चौथो दिन उद्यमशील गजल सन्ध्या 2081 खुला गजल वाचन कार्यक्रम आयोजना गर्न सहकार्य गरी साहित्य स्रष्टा सम्मान गर्ने उद्योग सङ्घको प्रयासमा हातेमालो गर्नुभएकोमा गजल मञ्च चितवनलाई सधन्यवाद यो प्रशंसा पत्र प्रदान गरिएको छ। गणेश प्रसाद सिलवाल कार्यकारी निर्देशक चितवन उद्योग सङ्घ, दिनुप कुमार बराल उपाध्यक्ष एवं प्रमुख प्रदर्शनी एवं व्यवसाय प्रवर्धन विभाग चितवन उद्योग सङ्घ, रेणु दाहाल प्रमुख अतिथि प्रदर्शनी समुद्घाटन कार्यक्रम प्रमुख भरतपुर महानगरपालिका, श्री मदन घिमिरे कार्यवाहक अध्यक्ष चितवन उद्योग सङ्घ, मिति 2081 चैत्र 17 गते आइतबार। आदरणीय कार्यवाहक अध्यक्ष मदन घिमिरेज्यूलाई गजल मञ्च चितवनका आदरणीय अध्यक्ष रामकृष्ण नायस ज्यूबाट सम्झनाको चिन्ह ग्रहण भएको छ। यहाँहरू दुवैजना समापन भएको घोषणा गरिदिनु हुन मैले अनुरोध गर्दछु। र मैले बिचमा पनि भनेको थिएँ, यो हाम्रो सर्ट नोटिसलाई गरेको रहेछु भने आगामी श्रृङ्खलामा सच्चिने गरी यहाँहरूले मौका दिनुहुनेछ भन्ने अपेक्षासहित आजको कार्यक्रम सञ्चालिका गजल मञ्च चितवनकी सचिव म प्रमिला सानु बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आज यस उद्योग सङ्घको आयोजना र गजल मञ्च चितवनको सहकार्यमा समापन भएको, यो सम्पन्न भएको गजल सन्ध्याका आजका अध्यक्षज्यू र अगाडि मञ्चमा रहनुभएका मेरा सम्माननीय मैले आदर गर्नुपर्ने सम्पूर्ण अग्रज व्यक्तित्वहरूप्रति एकमुष्ट रूपमा हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र अगाडि स्टेज अगाडि बसिरहनुभएका सम्पूर्ण गजल मनहरूप्रति म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। गजल मञ्च चितवनलाई उद्योग सङ्घले सम्झिएको छ, यसको लागि फेरि पनि म उद्योग सङ्घप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। पक्कै पनि गजल मञ्च चितवन 2063 सालमा स्थापना भएको संस्था हो, जिल्ला प्रशासन कार्यालयमा दर्ता भएको संस्था र 63 सालदेखि नै हामी उद्यमीसँग, उद्यमशीलसँग हामी जोडिएका छौँ। कहीँ कतै उक्त दिनदेखि आजका दिनसम्म, आजको स्टेजसम्म पनि हामी उद्यमीसँग जोडिएर अगाडि बढिरहेका छौँ। हरेक कार्यक्रमहरू गर्दै गर्दा हामी उद्यमीशील व्यक्तित्वहरू, मेरा अग्रज व्यक्तित्वज्यूहरूले हामीलाई साथ, सहयोग, सपोर्ट गरेर नै आज हामी 19 वर्षमा लागेका छौँ पक्कै पनि। र भोलिका दिनहरूमा पनि पक्कै पनि हामी उद्यमशील उद्यमीहरूसँग हामी अगाडि बढ्नेछौँ, साथ सहयोग लिएर। यहाँहरूको सहयोग नै हाम्रो लागि अगाडि बढ्ने माध्यम हो। मैले गजल मञ्च चितवनका सल्लाहकारलाई पनि देखिरहेको छु, पुष्प सरले अघि भनिसक्नु भएको छ र मदन सरले पनि स्वागत मन्तव्यमा भनिसक्नु भएको छ। पक्कै पनि हामी केही न केहीका माध्यमबाट उद्यमीलाई अगाडि बढाउनेछौँ र हाम्रा सिर्जनाहरू, हाम्रा गजलहरू मार्फत हामी हरेक कुरामा जोडिरहेका छौँ र अगाडि पनि हामी जोडिनेछौँ पक्कै पनि। राजु सरको मिठो रचना सुन्यौँ, उहाँको रगतमा साहित्य छ। म उहाँको बुवाको कार्यक्रममा पनि गएको थिएँ। पक्कै पनि केही न केही माध्यमबाट हाम्रो उद्यमी, व्यवसायी, मेरा अग्रज व्यक्तित्वहरू पनि केही न केही साहित्यसँग जोडिनु भएको छ। साहित्य सबैभित्र साहित्य लुकिरहेको छ। आज केही साहित्यहरू बाहिर निस्के लुकिरहेका साहित्यहरू, त्यो पनि आज उद्योग सङ्घले गरेको यस कार्यक्रमको उपलब्धि मान्नुपर्छ हामीले। र गजल मञ्चको सहकार्यमा यस संस्थाले गरेको यो महान कार्यको लागि म हार्दिक नमन व्यक्त गर्दै आजको कार्यक्रमलाई सफल बनाइदिनु भएकोमा मञ्चमा रहनुभएका र अगाडि रहनुभएका सम्पूर्ण सर्जकहरूप्रति, मेरा अग्रज व्यक्तित्वहरूप्रति, मैले सम्मान गर्नुपर्ने सम्पूर्ण व्यक्तित्वहरूप्रति हार्दिक नमन व्यक्त गर्दै आजको कार्यक्रम समापन भएको म यहीँ जानकारी गराउन चाहन्छु। धन्यवाद।